नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। आज चैत्र मसान्त, चैत महिनाको तथा 2081 सालको आज अन्तिम कारोबार दिन, हप्ताको भने आज पहिलो कारोबार दिन हो र आजको सेयर बजारमा सामान्य गिरावट आएको छ। करिब 8.84 अङ्कले घटेर नेप्से इन्डेक्स 2661.86 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 6 अर्ब 28 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, हामी छलफल गर्नेछौँ। आउनुहोस् एउटा डिस्क्लेमर मार्फत भिडियोलाई अगाडि बढौँ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि फेरि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ। लगभग हामीले हेर्छौँ भने 5-6 वटा बियरिस क्यान्डल बनिसकेको छ र मार्केट चाहिँ एउटै रेन्जमा चाहिँ खेलिरहेको जस्तो देखिन्छ र मार्केट खासै भोलाटाइल पनि हुन सकेको छैन। क्यान्डलको साइज पनि पछिल्लो केही दिन यता चाहिँ सानो रहेको छ। सुरुवाती चरणमा चाहिँ बजार 2-3 दिन अगाडि चाहिँ तेज भोलाटाइल भइरहेको थियो र 3 दिनपछि चाहिँ बजारको भोलाटाइलिटी लुज गर्दै गइरहेको छ भने एभरेज कारोबार रकम 20 दिनको एभरेज कारोबार रकमको रेन्जमै छ र पछिल्लो केही दिन यता कारोबार रकम चाहिँ फेरि बढ्दै गएको देखिन्छ र बजार चाहिँ ओभरअलमा साइडवेज प्याटर्नको रूपमा अहिले लिन मिल्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै लामो समय साइडवेज बस्यो, धेरै बेर साइडवेज बसेर बजार चाहिँ माथि तल कतै पनि जान सकेको थिएन। त्यसपछि भने बजारले माथि जान नसकेपछि चाहिँ तलतिर गएको भनेर हामी भन्न सक्छौँ। एक लेभलमा तल डाउन दिएको छ, फेरि तल्लो लेभलमा आएर पनि साइडवेज नै बसेको छ। खासै बजारले त्यति धेरै भोलाटाइल चाहिँ त्यति धेरै चाहिँ अप डाउन चाहिँ गरेको छैन। एक लेभलमा बजार सुरुवाती चरणमा साइडवेज बस्यो, अलि तल आएर फेरि साइडवेज बसेको देखिन्छ। ओभरअलमा चाहिँ 8-10 पोइन्टको चाहिँ गिरावट छ र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्ने हो भने ट्रेन्ड चाहिँ लोवर टाइम फ्रेमको ट्रेन्ड मिन्स 5 मिनटको टाइम फ्रेममा चाहिँ बजार एउटा बियरिस स्ट्रक्चरमा देखिन्छ, किनभने बजारले चाहिँ एउटा लोलाई ब्रेक गरेर चाहिँ बजार तलतिर झरिसकेको छ। सो फेरि पनि अर्को लोवर लो बनाउन तलतिर जान्छ कि भन्ने चाहिँ एजम्पसन हुन्छ। लोवर टाइम फ्रेम 5 मिनटको टाइम फ्रेममा चाहिँ बजारको स्ट्रक्चर त्यति पोजिटिभ देखिँदैन। सेम सिनारियो छ 15 मिनट्स टाइम फ्रेममा पनि। 15 मिनट्स टाइम फ्रेममा पनि अहिले मार्केट स्ट्रक्चर बियरिस छ। बजारले चाहिँ एउटा लोलाई ब्रेक गरेर चाहिँ मार्केट तलतिर झरिसकेको छ। सो अर्को नयाँ लोवर लो फर्मेसन गरेर एउटा माथितिर पुलब्याक दिएर फेरि अर्को नयाँ लो खोज्न तलतिर जाने हो कि भन्ने प्याटर्नमा चाहिँ मार्केट देखिएको छ। अहिले तत्कालको मार्केटको ट्रेन्ड चाहिँ एउटा 15 मिनट्समा स्ट्रक्चर वाइज बियरिस ट्रेन्डमा छ र जबसम्म अब बजारले 2730लाई पार गर्दैन तबसम्म चाहिँ 2732लाई पार नगरुन्जेलसम्म चाहिँ मार्केट तलतिर जान सक्ने चाहिँ प्राइमेरी एनालाइसिस हुन्छ। स्ट्रक्चर वाइज मार्केट बियरिस देखिएको हुनाले जबसम्म बजारले 2732लाई पार गर्दैन तबसम्म तलतिर झर्ने मुभ चाहिँ प्राइमेरी एनालाइसिसको रूपमा हामीले लिन सक्छौँ। अहिले सर्फेसले हामीले हेर्दा बजार तेज घटेर अगाडिको लोलाई ब्रेक गर्यो, एउटा पुल ब्याक दिएर फेरि जुन आफ्नो मेन डाउन ट्रेन्ड छ यसलाई कन्टिन्यू गर्न खोजेको हो कि भन्ने रूपमा चाहिँ लिन मिल्छ। एक घन्टाको टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, अब यो नयाँ सालको शुभकामना पनि राखिहालौँ। 2081 सालको जुन नयाँ साल अब सुरुवात भइरहेको छ, नयाँ वर्षको पावन अवसरमा हजुर लगायत हजुरको समस्त परिवारमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यही नयाँ सालको अफर पनि राखेको छु। यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गराउने गर्छु। एसएमसी यदि हजुरहरू सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने, स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने न्यु इयरको अफरमा यदि हजुर सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 25% फीमा चाहिँ हजुरहरूलाई डिस्काउन्ट पाउन सक्नुहुनेछ। सो यदि हजुरहरू टेक्निकल एनालाइसिसको एडभान्स लेभलको कोर्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने, बेसिक लेभलको चाहिँ मैले स्टप गरेको छु, अहिले केही वर्षदेखि बेसिक लेभलको कोर्स चाहिँ भएको छैन। यदि हजुरहरू एडभान्स लेभलको लागि मार्केटमा एउटा ट्रेडर, फुल टाइम ट्रेडर अथवा प्रोफेसनल ट्रेडर टाइपको अथवा मार्केटको बारेमा टेक्निकल्ली चाहिँ एडभान्स लेभलमा सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। न्यु इयर अफर 25% डिस्काउन्ट फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ। सो यथाशीघ्र सम्पर्क गर्नुहोला भन्न चाहन्छु। स्क्रिन नम्बर छ है 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा जुन 2-4 दिनदेखि अगाडिदेखि राखिरहेको एनालाइसिस छ त्यो नै सेम अहिलेसम्म पनि भ्यालिड छ। यसको मोर पोटेन्सियल चाहिँ तलतिर जान सक्छ भन्ने कुरा थियो। मैले हजुरहरूलाई कुन हिसाबले सेयर गरिरहेको छु भने जुन माथिबाट तेज घट्यो, एउटा इम्पल्सिभ मुभ चाहिँ यो भएको हुनाले माथि गएको मुभ चाहिँ एउटा करेक्टिभ मुभ अथवा एउटा पुल ब्याक, फेरि यो जुन यताबाट तेज घटेको छ यसको कन्टिन्यू चाहिँ गर्छ कि भन्ने हिसाबले चाहिँ मार्केट यसरी पनि लिन सकिन्छ भन्ने कुरा चाहिँ सेयर गर्नु। ओभरअल ट्रेन्ड हामी यतातिर बायस हुन सक्छौँ र यसको कन्फर्मेसनको लागि चाहिँ बजारले जुन यो बक्स यहाँ मार्किङ गरेको छ एउटा साइडवेज रेन्ज, यो 2633 को रेन्जलाई चाहिँ मार्केटले ब्रेक गरेर चाहिँ तलतिर झर्नु चाहिँ बुद्धिमान, तलतिर झरिसकेपछि मात्र कन्फर्मेसन चाहिँ मिल्छ। सो 2633लाई ब्रेक गरेपछि चाहिँ यो जुन पाथ गरेको छु यो टाइपले मार्केट जान सक्ने सम्भावना तेज रहन्छ। अब माथितिर जान्छ भन्नुको लागि चाहिँ बजार माथि जानको लागि चाहिँ पहिलो कन्डिसन चाहिँ बजारले यो जुन साइडवेज छ यसलाई ब्रेक गरेर माथि जानुपर्ने हुन्छ, मिन्स 2733लाई पार गरेर चाहिँ बजार माथितिर जानुपर्ने हुन्छ। सो एक लेभलमा बजार राइज गरेपछि यो करेक्सन दिएर अब माथि 2733लाई पार गर्यो भने चाहिँ फेरि 2900 एराउन्डको टार्गेट चाहिँ हिट गर्न जान सक्छ। सो यो 2733लाई ब्रेक गरे अथवा 2633लाई ब्रेकडाउन गर्ने, यसपछि मात्र मार्केटको पोसिबल मुभ चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ। ओभरअलमा तलतिर जान सक्ने चान्सेस धेरै छ र माथि जान्छ भन्नको लागि चाहिँ 2733 पार गर्नु, 2733 पार गऱ्यो भने चाहिँ एग्रेसिभली मार्केटको माथितिर जान सक्ने चान्सेस चाहिँ रहन्छ कि भन्ने मेरो एनालाइसिसमा भएको छ, जसको चान्स चाहिँ एकदम न्यून हुन सक्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज पनि एउटा बेरिस क्यान्डल बनेको छ र यो सबै क्यान्डलस्टिक कम्बिनेसन हेर्दाखेरि चाहिँ जुन माथि एउटा बजार चाहिँ एउटा स्ट्रङ रिजेक्सन थियो, मैले हजुरहरूलाई सधैँ नै सेयर गरेको र एउटा इम्पल्सिभ डाउन मुभ, यो चाहिँ एउटा मेजर मुभ चाहिँ यो डाउन साइड हुनसक्छ। त्यसपछि बजारले एउटा चाहिँ करेक्सन माथितिर दियो, एउटा रिट्रेसमेन्ट अथवा रिब्यालेन्सिङ गरेर चाहिँ फेरि पनि बजार चाहिँ यसरी तलतिर जान खोजेको हो कि भन्ने प्राइमेरी रूपमा चाहिँ बजारलाई यसरी हेर्नुपर्छ भन्ने कुरा थियो। र यो बिचमा क्यान्डल टु क्यान्डल पनि हामीले यदि एनालाइसिस गर्ने भने बजार एक लेभलमा यहाँबाट एउटा राइज गर्यो, केही करेक्सन दिएर फेरि पनि बजार माथि जाँदै थियो र बजारले अगाडिको आएकोभन्दा खासै माथितिर सस्टेन गर्न सकेन र बजार चाहिँ फेरि तल आएको देखिन्छ। र तल आउने क्रममा बजारले एक लेभलको करेक्सन दिएर माथि जान खोज्दा पुनः जुन लेभलबाट पहिला रिजेक्सन भएको थियो त्यही लेभलबाट चाहिँ फेरि पनि बजार चाहिँ रिजेक्सन भएको छ र फेरि पनि बजार चाहिँ यसरी तलतिर यात्रा गर्न खोजेको देखिन्छ। हुन चाहिँ हामीले यो जुन अगाडिको 2633 को लो छ यसलाई ब्रेक गरेपछि मात्र तलतिर जान्छ भन्ने चाहिँ राम्रो हुनसक्छ, तर बायस भएर एनालाइसिस गर्दा यो लेभललाई चाहिँ यो अगाडि जहाँबाट बजार फर्केको छ यसलाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ रहन्छ कि भन्ने रहन्छ। सो डेली टाइम फ्रेमको मार्केटलाई चाहिँ एउटा साइडवेजको रूपमा लिन सकिन्छ र यताबाट माथिबाट चाहिँ एउटा सानसानो क्यान्डल बन्दै आएर चाहिँ मार्केट एउटा साइडवेजको रूपमा पनि लिन सकिन्छ। सो आवरली टाइम फ्रेमबाट जुन हामीले एनालाइसिस राखेको छु यो अनुसार हजुरहरूले आफ्नो रेफरेन्स तयार गर्नुभयो भने चाहिँ हजुरहरूलाई सजिलो हुन सक्छ। सो एउटा रेफरेन्स चाहिँ तयार गर्नु होला भन्न चाहन्छु। र एउटा कन्क्लुजन राख्नुभन्दा अगाडि एउटा जानकारी, फेसबुक, टिकटक र इन्स्टाग्राममा मैले आफ्नो पोस्टहरू राख्ने गरेको छु मार्केट एनालाइसिस रिलेटेड। सो यदि हजुरहरूले फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला। टिकटक, फेसबुक र इन्स्टाग्रामको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखेको छु, अथवा हजुरहरूले स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने पनि प्राप्त गर्न सक्नुहुन्छ। So either smart stock knowledge भनेर सर्च गरेर खोज्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा भएको लिङ्कमा गएर क्लिक गरेर सिधै पेजमा जान सक्नुहुन्छ। कृपया पेज फलो गर्नुको लागि रिक्वेस्ट गर्न चाहन्छु। सबै अडियन्सहरूलाई चाहिँ पेजको बारेमा जानकारी गराउन चाहन्छु। र अब कन्क्लुजनतर्फ जाउँ। कन्क्लुजनतर्फ जानु पर्दाखेरि बजार चाहिँ एउटा साइडवेज प्याटर्नको रूपमा छ भनेर हामीले हेर्न सक्छौँ। अहिले बजार साइडवेज छ भनेर भन्न मिल्छ। बजारले चाहिँ केही समय एउटा एकदम छोटो समयमा एकदम तेज फल भइसकेपछि अहिले बजार चाहिँ साइडवेज खेलिरहेको छ। यसलाई हामीले नर्मल्ली पनि लिन सक्छौँ। र बजारले चाहिँ 2633 अथवा 2733 को ब्रेकडाउन अथवा ब्रेकआउटको पछि मार्केटले एउटा कुनै एउटा गति चाहिँ लिन सक्ने अपेक्षा गर्न सकिन्छ। सो हामी चाहिँ यो यसको वेटको लागि नै कुर्न चाहिँ वेट गर्नु नै राम्रो हुन्छ कि भनेर हेर्न सकिन्छ। र एकदम एडभान्स लेभलमा आफ्नो कुराहरू प्रेजेन्टेसन लगायत स्टक एनालाइसिस लगायत सबै कुराहरू बिस्तारै अगाडि बढाउने नै छु। ट्रेन्डिङ सेक्टरहरूको सेक्टर एनालाइसिस, केही महत्त्वपूर्ण स्टकहरूको स्टक एनालाइसिस गर्ने तरिका लगायत सबै कुराहरू बिस्तारै सेयर गर्ने तर्खरमा छु। सो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, भिडियोलाई सेयर गरेर साथ दिनुहोला। साथै विभिन्न टिकटक, फेसबुक र इन्स्टाग्राम पेजमा पनि फलो गर्नुहोला भनेर भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।